बालकको सङ्घर्ष अनि जितको कहानी यही खोजीमा छौँ हामी अनि पुगेका छौँ झापाको एउटा सानो गाउँमा श्रीमन पोखरेललाई भेट्न।
एकदम खुसी लागेको छ हामीहरूलाई एकदम। यो कहिलेकाहीँ यहाँ बजारतिर कहिलेकाहीँ गाइरहेको छ।
म एकचोटि मामालाई गएको थिएँ, मम्मीले गीत सिक्नलाई भन्नुभयो। अनि माइजूले भान्जाले राम्रो गाउँदो रहेछ भन्नुभयो। अनि बाबाले सङ्गीत क्लास हालिदिन लाउनुभयो। अनि म सङ्गीत क्लास जान थालेँ। अनि म गीत गाउन थालेँ।
फुलको बास्नाले।
मेरो घरमा हार्मोनियम अनि फुटेको मादल छ।
कसले फुटालेको? कसरी? कसरी फुट्यो?
फुटाएर।
जोडले हानेर?
होइन।
अनि
त्यो एउटा भाइले यसो एउटा उसको चप्पलको घेरो लगाएर हिर्काउने लगाएको देखेछ बजाउने। उसले यहाँ आएर केले हानु हानु मादल काटिदिइहालेछ। कस्तो हुँदो रहेछ भनेर विचार गरेको।
मलाई पढ्नुभन्दा गीत गाउन धेरै मनपर्छ। नपढे पनि म पास हुन्छु। एकछिन किताब हेऱ्यो अनि बन्द गर आयो। म दबाई स्कुलमा गएर गाउँछु। गाएपछि चारवटै चेयर घुम्छ, घुमेन भने तिनीहरू मैले नै घुमाइदिन्छु।
अब ब्याक स्टेज आइपुग्यो है बाबु, होइन? अब स्टेज जाने बेला भयो है। डर आइरहेको छ? लागेको छैन? रिल्याक्स। ल कति राम्रो। अब म हजुरलाई माइक दिन्छु हस्, स्टेजमा जान रेडी हो नि त? ल हजुरको माइक, हजुरको म्याजिक वान्ड। अब पक्नुहोस् ल, रेडी हुनुहुन्छ? ल हाई फाइभ दिनुहोस् मलाई। यस है त, ल जानुहोस्। All the best.
नबिजाउने काँडा जस्तो, चन्द्रमा झैँ मुस्कान तिम्रो, चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो।
हेलो। ए ए ए ए, एकछिन एकछिन एकछिन, चक्लेट दिनुपर्छ खोइ, चक्लेट।
ए नै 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 चक्लेट।
एकछिन एकछिन एकछिन। ए ए
तपाईँको नाम के हो?
श्रीमन पोखरेल।
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
7।
कहाँबाट आउनुभएको?
झापा।
त्यो तपाईँको जुत्ता कसले किनिदिएको?
बाबा।
बाबाले? अनि बाबा पनि आउनुभएको हो?
आहा,
अनि मामु? मामु पनि आउनुभएको छ?
श्रीमान तपाईँलाई म चक्लेट दिन्छु ल, आउनु त अगाडि, अगाडि आउनु त। रुएन भने मात्रै पाउँछ फेरि, नरुने होस्। ए यस्तो स्ट्रङ मान्छे कहाँ, कति ह्यान्डसम, कति राम्रो देखेको हेर, कति राम्रो नाना लाएको।
तपाईँ यति सानो मान्छे अनि यत्रो ठुलो स्टेजमा गीत गाएको छ, धेरै ठुलो काम पो गरेको त।
अन्त यति राम्रो मान्छे भएर रुन्छ?
श्रीमान कति क्लासमा पढ्ने अरे?
3।
थ्रीमा? अनि यसो गर्नु, सुन्नु न, तपाईँ कहाँ?
अब अर्को सिजनमा आउनुपर्छ है, हुन्छ?
हस् ल, उहाँ आशीर्वाद लिएर जाऊँ ल।
ल ल ल, रुँदैन है श्रीमान, ल
आहा ल है त, यतातिर आशीर्वाद लियौँ अनि जाऊँ ल।
ल एकचोटि सिमनको लागि सबैले ताली बजाइदिनुहोस् त। ल हाम्रो तर्फबाट आशीर्वाद छ सिमन भन्नु त सबैजनाले। फेरि अर्कोचोटि आउनुहोस् त भन्नु त एकचोटि। ओ गुड। ल ल हस् हुन्छ, फेरि गाउने कि नगाउने के छ?
म तपाईँको लागि गिटार बजाइदिन्छु। चिठी तिमीलाई म बजाउँछु ल है, बजाइदिन्छु।
ल फेरि गाउनु ल।
ल श्रीमनको लागि है।
मलाई एउटा रिदम गिटार।
रुनु हुँदैन नि, यत्रो ठुलो मान्छे मञ्चमा आएर यत्रो गाएर पनि अनि यत्रो अडियन्सलाई खुसी पारेर पनि रुने हो त। अब त सिमन त अब ठुलो भएर 2 वर्षमा फेरि आउँछ अब।
सँगै गाउने कुरा भएछ ल, होइन? यसरी सबैले मौका पाउन गाह्रो छ यस्तो।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो।
सबैले ताली।
ल
Thank you, thank you भन्नु त ए स्केलमा।
Thank you,
Thank you, thank you, अझै माथि सुर।
thank you,
Thank you.
thank you.
हो ल, bye bye.
good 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 Shriman, bye bye,
ताली सबैजनाले उहाँको लागि।
thank you. आउनुहोस् यता आउनुहोस्, आउनुहोस् यतापट्टि जानुहोस् ल, बिस्तारी जानुहोस् ल, ए बिस्तारी बिस्तारी,
अब फेरि आउने ल। ए ए बाई बाई श्रीमान।
गाह्रो छ।
ल
बाबु,
All the best,
यति राम्रो गाउनुभयो है।
all the best, दामी गाएको छौ।
कस्तो भयो भने हामीले धेरै।